सम्मेलनको सङ्गठनात्मक तयारी करिब सकिएको छ। 7वटा भौगोलिक र 3वटा गैर भौगोलिक प्रदेश, विशेष प्रदेशहरूको सम्मेलन र प्रतिनिधि चयन गर्ने कुरा सकिएको छ। विभागहरूबाट प्रतिनिधि पठाउने कुरा पनि टुङ्गेको छ। त्यसपछि व्यवस्थापकीय पाटो पनि करिब सकेको छ। हाम्रो राष्ट्रिय सभा उसमा प्रज्ञा प्रतिष्ठानमा गर्ने हो। एउटा अब अर्को वैचारिक राजनीतिक पाटो मुख्य थियो यो सम्मेलनको, एउटा साङ्गठनिक, दोस्रो वैचारिक राजनीतिक हो। वैचारिक राजनीतिको अध्यक्ष कमरेडले प्रस्ताव तयार पार्ने जिम्मा छ। भोलि हामी थाईको बैठक बस्दैछौँ, त्यहाँ प्रस्तुत हुनेछ। त्यो माथिको छलफल पछि केन्द्रीय समिति र राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुन्छ। अब हामीले अहिले गर्न खोजेको एउटा व्यवस्थित विधिसङ्गत ढङ्गले चल्ने सङ्गठन निर्माण गर्ने कुरा हो। हामी अलिअलि सङ्क्रमण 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 जस्तो भयो, युद्धकालीन र शान्ति, अनि शान्तिकालमा आउँदा पनि त्यो विभिन्न ढङ्गले कहिले एकता कहिले फुट, कहिले एकता कहिले के गर्दा गर्दा सङ्गठनको जुन ढङ्गले सेटिङ र विधि विधान हुन्थ्यो त्यो चाहिँ अलि पछिल्लोचोटि नेकपा बनेर फेरि माओवादी बन्दासम्म त अलि धेरैचोटिको उतार चढावबाट आएको। त्यसैले अहिले तलैदेखि विधिसङ्गत ढङ्गले बनेका सङ्गठनहरू भेला सम्मेलन मार्फत, त्यसपछि त्यसलाई गाइड गर्ने भनेको फेरि अन्त्यमा विचार राजनीति हो। हामीले विचार राजनीतिमा अहिले मार्क्सवाद, लेनिनवाद, माओवाद हामीले युद्धकालमा त्यसमा विकास गरेको आफ्नै अनुभव, आफ्नै कार्यान्वयनबाट हासिल गरेकालाई प्रचण्ड पथ भनेर हामीले संश्लेषण गरेको थियौँ। शान्तिकालमा आएर पार्टी एकीकरणको एउटा सन्दर्भमा न त हामीले मतलब त्योभन्दा थप विकास गऱ्यौँ र यत्तिकै स्थगन जस्तो भएको थियो। तर केही न केही हामीले मार्क्सवादको अभ्यास गर्दा हाम्रो आफ्नै मौलिकतामा, विशिष्टतामा केही न केही नयाँ चिजको विकास भएको छ। हामीले 21औँ शताब्दीको जनवाद भनेर पनि विकास गऱ्यौँ। अब अहिले आइपुग्दा त्यो विचारले यहाँसम्म हामीलाई लिए पनि अब अघि बढ्नका निम्ति चाहिँ हाम्रो विचारको थप परिमार्जन, थप संश्लेषण गर्न जरुरी छ। त्यसो गर्दा हामीले अब समाजवादको आधार तयार पार्दै समाजवादमा जाने भनेका छौँ। कस्तो समाजवाद, कसरी समाजवाद, हाम्रो आफ्नै विशिष्टता मौलिकतामा त्यसलाई त्यस आधारमा चाहिँ हामी कार्यदिशाको पनि विकास गर्न चाहन्छौँ। अनि त्यही विचार राजनीति र कार्यदिशाको विकास को अनुकूल सङ्गठन अनि आफ्ना कार्यक्रम, कार्ययोजना, आफ्ना रणनीति कार्यनीति बनाएर लिएर जाने ढङ्गले चाहिँ हाम्रो राष्ट्रिय सम्मेलन भयो भने यो चाहिँ महाधिवेशनकै केही ओझ बोक्ने राष्ट्रिय सम्मेलन हो। यद्यपि हामीले महाधिवेशनका रूपमा गरेन, अझै केही समय छ हामीलाई वैधानिक हिसाबले पनि गर्ने अवसर छ, त्यसैले यसलाई राष्ट्रिय सम्मेलनका रूपमा गरेको। त्यसो गर्दा हामी तयारीको हिसाबले अब करिब करिब मतलब एकदमै 99को तयारीमा पुगिसकेका छौँ।
यो राष्ट्रिय सम्मेलन र महाधिवेशन भनेकै बुझाइमा के कतिपयले किन महाधिवेशन नभनेर राष्ट्रिय सम्मेलन भनेको भन्ने कुरा।
महाधिवेशन अलि अब अलि बहिरङ्गम ढङ्गले हुने, अनि हाम्रो आबादीको हिसाबले नै 5-5 वर्ष भनेर अहिले फेरि राजनीतिक दल सम्बन्धी कानुनले नै तय गरिदिएको छ। अहिले हामीले चाहिँ महाधिवेशनभन्दा अलिक कम स्तरको तर विषयवस्तुका हिसाबले चाहिँ फेरि हामी यसलाई धन्नै महाधिवेशनको ओझ राख्ने गरेर गरेका छौँ। 2-3 वर्षपछि हाम्रो बेला महाधिवेशन, यो बिचको एकताको 3 वर्ष चाहिँ जिरो मानेपछि हामीसित महाधिवेशन गर्ने समय छ। त्यसो भएर अहिले चाहिँ हामी सम्मेलनबाट जाउँ, त्यसपछि फेरि महाधिवेशनमा जाउँला भन्ने छ। अब कहिले कहिले हाम्रो राष्ट्रिय भेला भनेर हुन्छ, कहिले कहिले राष्ट्रिय विस्तारित बैठक पनि हुन्छन्, आफ्नो कमिटी प्लस त्यसको मातहतको कमिटीलाई पनि लिएर छलफल गर्ने।
तर यसमा चाहिँ
अहिले चाहिँ लिन चाहिँ हामीले प्रतिनिधिमूलकै तलैबाट लिएर आएछौँ, तर फेरि महाधिवेशन चाहिँ यो होइन फेरि।
तपाईँहरूको अहिलेको आवश्यकता चाहिँ खासमा महाधिवेशन थियो होइन, किनभने विचारको जुन खालको बहसको जरुरी थियो, सङ्गठन निर्माणको जुन खालको
अनि त्यो चाहिँ फेरि हामीलाई तपाईँले भनेको एकदम ठिक थियो, मैले काटे जस्तो त भयो तर पूर्णै होला।
तर फेरि के थियो भने हामीले फेरि महाधिवेशन जुन ढङ्गले फेरि हामीले एकदम विचार राजनीतिको बहस अब किनभने पार्टी भनेको अब केवल पार्टी सदस्यको मात्रै बहसले पनि पुग्दैन। अब पार्टीको चाहिँ जनताको स्तरमा पनि बहस हुनुपर्छ पार्टीका विषयहरूको, आफ्नो जनताको मात्रै होइन कि विपक्षीहरूको पनि, म त्यससित सहमत नहुनेहरूको पनि विचार धारणा सुन्ने र आफ्नो विचारलाई परिष्कृत गर्ने अघि बढ्ने हुन्छ। त्यो समय पनि फेरि हामीलाई भएन। अलि हामी हिजोकै त कार्यदिशा र कार्ययोजनाले अगाडि बढ्न नसक्ने, त्यो समग्र बनाउँदा पर्खिन पर्नेको बिचमा पनि छौँ हामी। त्यसैले हामी अहिलेको आवश्यकतालाई चाहिँ सम्मेलनद्वारा गर्छौँ। महाधिवेशनसम्म पुग्दा चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय अनि ऊ पनि गर्छौँ। त्यसपछि फेरि भित्र बाहिर दुइटै बहस पनि गर्छौँ। अहिले हाम्रो पार्टीको मात्रै छ यो, केवल पार्टी सदस्यहरूका बिचमा बहस गर्छौँ, छलफल गर्छौँ, त्यसपछि पारित गर्छौँ अनि जान्छौँ।
यसले तपाईँहरूको कार्यदिशाको जुन अलमलता छ नि, जस्तो माओवाद भन्दै आउनुभयो होइन, पछिल्लो समय जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादको बिचको बाटो पनि खोज्नुभयो होइन नेकपा हुँदाखेरि।
अब
अहिले चाहिँ उसो भए यो राष्ट्रिय सम्मेलनबाट पार्टीको तत्कालीन कार्यदिशासम्म क्लियर हुन्छ कि अझ अगाडि जान्छ?
हो होइन, निश्चय हामीले एकदम रणनीतिक हिसाबले त केही पनि समस्या छैन। हामी समाजवाद हुँदै साम्यवाद भनिरहेछौँ, तर अलि अलि विशिष्टीकृत नेपाली मौलिकताको हाम्रो विशेषताको समाजवाद र अनि त्यो समाजवादमा जाने कार्यदिशा के हुन्छ, हामी त्यतातिर अलि बढी केन्द्रित हुन्छौँ। त्यो भनेको फेरि के हो भने हाम्रो आफ्नो मौलिक ढङ्गले विकास भएको विचारलाई पनि हामीले संश्लेषण गर्नुपर्ने हुन्छ। आधारभूत हिसाबले मार्क्सवाद, लेनिनवाद, माओवाद हो, तर हामीले हाम्रो नेपालको सामन्तवाद को अन्त गर्ने क्रान्ति पनि हाम्रो आफ्नै मौलिक ढङ्गले गऱ्यौँ। जनयुद्ध जनआन्दोलन हुँदै गएर हामीले एउटा ढङ्गले सम्पन्न गऱ्यौँ। समाजवाद पनि हिजोको बोल्सेविक या चिनिया, भियतनाम या क्युबा या पूर्वी युरोप जस्तो हुने छैन। हाम्रै विशेषताको, हाम्रै मौलिकताको हुनेछ मूल विशिष्टतामा। आममा फेरि के हो भन्दाखेरि त्यो मार्क्सवाद लेनिनवादको फेरि आलोकमै हुन्छ र फेरि हामीले विकास गर्ने कार्यदिशाले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई त्यसले केही न केही हामीले गर्दा नेपालको लागि विकास गर्छौँ, तर फेरि त्यसले चाहिँ विश्व कम्युनिस्ट आन्दोलनलाई पनि त्यसले केही योगदान गर्छ।
यो भने चाहिँ अघि दिदीले अघि सुरुमा नि अलिकति छुस्स भन्नुभएको थियो, बाहिर पनि अलिअलि बहस सुनिन्छ कि तपाईँहरूले एक समय अङ्गीकार गरेको प्रचण्ड पथ नेकपा एकता केन्द्रसँग एकता गर्दाखेरि रोकेको, त्यो फेरि त्यसमा जाने कि त्योभन्दा परिष्कृत गर्ने भन्ने पनि बहस यो सम्मेलनमा हुन्छ।
हाम्रो अहिले अझै हाम्रो त्यो त आएन, तर एउटा चिज मतलब एकदम सत्य हो कि हामीले अध्यक्ष प्रचण्डको नेतृत्वमा केवल व्यक्ति या सङ्गठनको मात्रै होइन, हामीले हाम्रै देशको मौलिकता विशेषतामा मार्क्सवादको सृजनशील ढङ्गले प्रयोग गरेर नै मान्छेले असम्भव ठानेको जनयुद्ध र जनयुद्धका एजेन्डालाई यथार्थको कार्यान्वयनको एजेन्डामा हामीले लियौँ। कुनै बेला तिनी हामी माओवादीका मात्रै केही महिनाका लागि मात्रै भन्ने एजेन्डा अहिले समग्र राष्ट्रका एजेन्डा बने हो कि हामीले भने जति नै अझ सबका सब त भएन, तर मूलभूत रूपमा हामी चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्ष जस्ता एजेन्डा त जनयुद्धबाट थियो। त्यसैले व्यक्ति प्रचण्ड त हो, तर फेरि प्रचण्डका को सबै उसको पार्टीको केन्द्रीकृत अभिव्यक्ति पनि हो त्यो थियो। र अहिलेसम्म देश पनि यहाँ आउन सकेको छ, पार्टी पनि यहाँ आउन सकेको छ। कसैलाई मन परोस् या नपरोस्, मन नपर्छ मन नपर्न सक्छ, माओवादी मन नपर्न सक्छ, हामीले सुन्छौँ प्रतिक्रियाहरू, तर फेरि के हो भन्दाखेरि आखिर देश त यहाँ आएको हो। त्यो भनेको त फगत एउटा व्यक्ति भौतिक हिसाबले भएर आएको एउटा विचारले नै हो, एउटा कार्यदिशाले पनि हो, एउटा नेतृत्वले पनि हो। त्यसैले हिजो हामीले प्रचण्ड पथको रूपमा एकैमा विकास संश्लेषण गऱ्यौँ अनि 21औँ शताब्दीको जनवादका रूपमा हामीले चाहिँ अहिलेको पार्टी, अहिलेको सरकार सञ्चालन अनि पार्टी सरकार र जनताको बिचको अन्तर्सम्बन्ध लाई कसरी हामीले हाम्रो राज्य व्यवस्थामा लिएर जान्छौँ त्यो कुराको हामीले गऱ्यौँ। बिचमा हामी एकता आदि प्रक्रियाले चाहिँ ठिक छ हामीले स्थगन गऱ्यौँ, तर हामी त एउटा ठाउँको समीक्षा, एउटा ठाउँको विश्लेषण र एकदम संश्लेषण गर्ने ठाउँमा आएछौँ। हामी त्योभन्दा अगाडि पुग्छौँ। त्यो हामीले स्थगन गरेकोमा फर्केर पनि पुगिन्न नि त अगाडि त। हामी सबै चिजको समीक्षा गर्दा त्यो पनि गर्छौँ, र मेरो व्यक्तिगत विचारमा चाहिँ प्रचण्ड पथ भनेर हामीले विचार हो त्यो, विकसित विचार हो त्यो। त्यो विचारले नै हामीलाई हाम्रो युद्ध र आन्दोलन र त्यो विचार पैदा भयो। त्यो विचारले चाहिँ फेरि हाम्रो आन्दोलन एकैचोटि वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय भनेर जुन ढङ्गले सिङ्गो देशलाई अरूले पनि स्वीकार गरेन, 80% भूभाग माओवादीको भन्ने कुरा त अरू केही चिजले त भएको होइन, विचार, राजनीति र कार्ययोजनामा समाहित भएर आएको हो। त्यसैले अब हामी फेरि त्यहीँबाट नै त्यहीँ गएर फेरि अड्केर नै अघि बढ्न सक्दैनौँ। त्यसको त्यो यता विकसित भएको परिस्थिति गरेर अझ हामीले त्यही विचारमा नै विकास गरेर जानुपर्छ।
तर एउटा टर्मिनोलोजी त चाहिन्छ होला।
टर्मिनल हामी केही गरौँला होइन, तर हामी हिजोको विचारले मात्रै यहाँ आइपुगेका छैनौँ। निश्चितै रूपमा हामीले आधारभूत हिसाबले मार्क्सवाद लेनिन माओवाद, अझ माओवादै भनेर किन त मार्क्सवाद लेनिनवादको पनि विकसित रूप थियो, हामीले त्यो मान्यौँ, त्यो संश्लेषण गऱ्यौँ र जनयुद्धमा गयौँ। जनयुद्धमा अझ हाम्रो आफ्नै मौलिकताको हाम्रै विशिष्टता, किन हाम्रो जनयुद्ध चिनको जस्तो पनि थिएन, भियतनामको जस्तो पनि थिएन होइन, फरक ढङ्गले हामी पहिला चाहिँ वर्गीय भनेर गयौँ, तर हामीले वर्गीय मात्रै होइन, नेपाली समाजको अन्तर्विरोध लिङ्गीय पनि छ, क्षेत्रीय पनि छ, जातीय पनि छ, सांस्कृतिक पनि छ भनेर हामीले समाजको विश्लेषण गऱ्यौँ र त्यसपछि त्यसलाई समेत आफ्नो कार्यदिशाको, आफ्नो कार्ययोजनाको अङ्ग बनाएर लिएर गयौँ। साँच्चै मान्छेले नपत्याउने ढङ्गले चाहिँ मतलब आन्दोलनको एउटा आँधीबेरी भनिन्छ अथवा जे भन्छ आम व्यापककरण, त्यसले त्यहाँ पुगेका हौँ। त्यसैले त्यसको पनि हामीले समीक्षा गर्नुपर्छ र त्यो समीक्षादेखि यता पनि आइसक्यो हामी त फेरि झन्डै 14-15 वर्ष भइसक्यो। यो 14-15 वर्षको उपलब्धि, चुनौती, समस्या, उपलब्धि, क्षति, अनि त्यसको सन्दर्भमा अन्तर्राष्ट्रिय परिस्थिति, अनि त्यसका सबलता र दुर्बलता, हामी सबै चिजको समीक्षा गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ। हामीले केही न केही वैचारिक राजनीतिक हिसाबले पनि मतलब हाम्रो विकसित परिस्थितिको हामीले संश्लेषण गर्नुपर्छ।
तर तपाईँहरूले प्रचण्ड पथ भनेर झिक्दा कुरा गर्दाखेरि चाहिँ बाहिर, तपाईँहरूभन्दा बाहिर रहेको गैर माओवादीहरूले चाहिँ कतै पछाडि फर्कन खोजेको हो कि?
होइन, हामी पछि
किनभने तपाईँहरूले माओवाद भन्नुहुन्थ्यो, त्यसले दीर्घकालीन जनयुद्धको कुरा गर्छ होइन, त्यसमा प्रचण्ड पथ पनि त्यसपछि विकसित भएको, जबकि तपाईँहरू खुला राजनीतिमा आउनुभएको 15-16 वर्ष भइसक्यो, 7वटा प्रदेश सरकारहरूमा तपाईँहरूको सहभागिता छ, राजनैतिक प्रतिस्पर्धा एक खालको सुधारिएको संसदीय व्यवस्थामा अभ्यास गरिरहनु भएको छ। फेरि प्रचण्ड पथको कुरा गर्दाखेरि चाहिँ अरू झस्किने पो हुन्छ।
मैले बुझाउन सकिनँ कि जस्तो लाग्यो होइन। प्रचण्ड पथमा फर्किन खोज्दैनौँ। प्रचण्ड पथ भनेको त्यति बेलाको जनयुद्धकालको विचारको विकासको एउटा अभिव्यक्ति थियो, त्यहाँ त्यो एउटा टर्मिनोलोजी विकास भएको थियो, हामी त्यहाँ फर्किन्नौँ। तर हामी त्यसको उपलब्धि र त्यहाँदेखि यता विकसित भएको परिस्थिति जहाँ अहिले पनि मतलब माओवादी पार्टी छ, विचार छ, सङ्गठन छ, त्यसका पछाडि लाखौँ जनता छन् र त्यसको एउटा समग्र केन्द्रीकृत नेतृत्वका रूपमा केन्द्रीय कमिटी र केन्द्रीय कमिटीको पनि नेतृत्व प्रचण्ड कमरेड अझै हुनुहुन्छ, जसका वरिपरि अहिले चाहे पनि नचाहे पनि यो देशको राजनीति अझै केन्द्रित छ। फगत एउटा व्यक्तिको लागि भएको भए त अरू केही हुन्थ्यो होला, त्यहाँ त केही राजनीति, केही विचार, केही अभिव्यक्ति, केही त्यसले अभिव्यक्त गरेका कार्यशैली, सङ्गठन छन् र छ। त्यसैले हामी चाहिँ त्यहाँबाट नै अघि बढ्ने हो। हामीले निश्चितै रूपमा म यति भन्न सक्छु कि प्रचण्ड पथले जनयुद्धलाई एउटा उचाइमा पुर्याएको हो। त्यो उचाइले आजको देशलाई यहाँ पुर्याउने मामलामा चाहिँ एउटा महत्त्वपूर्ण योगदान गरेको छ र अब अगाडि बढ्न त त्यतिले पनि पुग्दैन, हामीले अझ थप विचार र कार्यदिशाको विकास गर्नुपर्छ भन्ने अहिलेको एकदम यथार्थता हो।
त्यसलाई यसरी बुझे हुन्छ, जस्तो बागमती र प्रदेश एकमा त मतदानबाट चुनिने नेतृत्व चुन्ने अवस्था बन्यो होइन। अब हिजोको जस्तो एकीकृत रूप हिजोका संरचनाहरूले पुग्दैन भन्नुभयो होइन। यो दुईवटा बिचको तालमेलकोलाई त्यो विचारकोलाई जोडेर कनेक्सन गर्दा चाहिँ
होइन होइन, यो त मत व्यक्त गर्ने हाम्रो त पहिला पनि हुन्छ, यो त कुनै अहिले होइन, अहिले बाहिर खुला देख्नु पऱ्यो। नै हाम्रो त सङ्गठन सञ्चालन सम्बन्धी लेनिनवादी सङ्गठनात्मक विधि जसलाई
तर त्यसमा त अध्यक्षले कारवाही गर्नुहुन्थ्यो, यहाँ त मतदाताले कारवाही गर्छ नि त।
होइन होइन हामीले के गर्थ्यौँ भन्दाखेरि जनवादी केन्द्रीयताको विधि भयो सर्वसम्मत सबभन्दा राम्रो लोकतन्त्र, सबभन्दा राम्रो जनवाद, भएन भने बहुमतीय प्रणाली भने त हाम्रो धेरैचोटि बहुमत अल्पमत बहुमत अल्पमत त सङ्गठनको मामलामा त छोडिदिनुहोस्, विचारको मामलामा पनि हाम्रो बहुमत अल्पमत भएको छ, यो कुनै नयाँ कुरो होइन।
नै मैले भन्नु खोजेको त त्यसको निर्णय अध्यक्षले लिनुहुन्थ्यो, अहिले चाहिँ मतदाताले लिने परिस्थिति त्यो सिप त भयो नि त।
एउटा होइन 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 त्यो चाहिँ त के हो भने त्यो अध्यक्षले होइन, कमिटीमा हाम्रो ऊ हुन्थे, कहिले कहिले त कार्यदिशामै हाम्रो दुई मत भयो। यो जनयुद्ध जसलाई दीर्घकालीन जनयुद्धको कार्यदिशा पनि भनिन्थ्यो, जाने कि नजाने भनेर बहुमत अल्पमत भएर बसेको त हो नि हामी। पछि फेरि त्यसैका कारणले पार्टी फुट्यो, हामी जनयुद्धका पक्षधर जनयुद्ध गयो, जनयुद्ध सम्भव छैन भन्ने मान्छेहरू अलग पार्टीमा बस्नुभयो, अलग पार्टी खोलेर। यो त हाम्रो त पटक पटक यो अभ्यास भइराखेको कुरा हो, अहिले देखिने कुरा हो।
के भन्ने
होइन, मलाई लागेको चाहिँ अहिले तपाईँको कुरा सुनिसकेपछि प्रचण्ड जता जता बग्छन् त्यही त्यही अनुसारको विचार बनाउने अनि त्यसलाई चाहिँ प्रचण्ड पथ भन्ने हो माओवादीले।
होइन, प्रचण्ड होइन, नेपाली समाजलाई अग्रगति दिन, नेपाली समाजलाई रूपान्तरणको अग्रगामी बाटोतिर लैजानका निम्ति जे मतलब ऊ छ एजेन्डा, आन्दोलन या अभियान जे भन्नुहुन्छ हो त्यो हो। त्यसमा चाहिँ प्रचण्डको नेतृत्वदायी भूमिका छ। फेरि किनकि त्यो प्रचण्ड व्यक्ति मात्रै होइन नि त, यो सिङ्गो माओवादी आन्दोलन साङ्गठनिक हिसाबले भन्नुहुन्छ भने माओवादी पार्टीको नेता पनि हो, त्यस अर्थमा।
तर तपाईँहरूले चाहिँ यत्रो धेरै अब जति वर्ष तपाईँहरूले जनयुद्ध गर्नुभयो त्योभन्दा धेरै त माओवादी खुल्ला राजनीतिमा छ नि त होइन? तर पनि तपाईँहरू अझैसम्म पनि प्रचण्डको विकल्पै देख्न नसक्ने परिस्थितिबाट आउनु भनेको त माओवादीको आन्दोलन साह्रै सङ्कुचन रहेछ भन्ने पनि त हो नि होइन?
होइन, त्यो होइन, त्यसलाई हेऱ्यो भने त्यो पनि भन्न सक्नुहुन्छ, तर फेरि त्यसलाई अर्को ढङ्गले हेर्नुभयो भने प्रचण्डले परिवर्तित परिस्थितिमा पनि आफूलाई अपग्रेड गरेर त्यसलाई सम्बोधन गर्न सक्ने अझै नेतृत्वको क्षमता राख्नु भएको छ भन्नुहोस्, त्यो हो।
नेतृत्व त विकासै भएको रहेछ।
र नेतृत्व कसैले दिएर लिएर, नेतृत्व एउटा विचारसहित हुन्छ। एउटा चिज चाहिँ मतलब सत्य हो कि प्रचण्डले भन्दा नयाँ विचार लिएर नयाँ कार्यदिशा लिएर जान सक्ने हामी कहाँ कोही आएन, त्यो पनि भन्न सक्छौँ।
तर दिदी जस्तो तपाईँले भन्नुभयो नि, 65 तपाईँहरू जति बेला खुला राजनीतिमा आउनुभयो त्यो भनेको त संसदको अङ्कगणित, त्यसमा काहीँ न काहीँ त्यसको अर्थ रहन्छ होइन?
होइन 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 होइन, यो मलाई अचम्म लाग्छ। यो अहिलेको हाम्रो जे पार्लियामेन्ट छ यो परम्परागत संसद त होइन। तपाईँ आफै हेर्नुहुन्छ, निर्वाचनको प्रणाली दुईवटा छ हामी कहाँ, एउटा प्रत्यक्ष आउँछ, एउटा समानुपातिक आउँछ। समानुपातिकमा पनि तपाईँले हेर्नुहोस् त कतिवटा क्लस्टरको आउँछ। कहाँ यो संसदीय व्यवस्था हो हिजोको?
होइन, त्यसमा मैले भन्न खोजेको चाहिँ जति बेला तपाईँहरू खुला राजनीतिमा आउनुभयो, 64को आम निर्वाचनमा तपाईँहरूले त्यत्रो मत पाउनुभयो, आजको स्थितिमा तपाईँहरू कहाँ हुनुहुन्छ र अझै के आकलन गर्नेहरू नम्बर धेरै छ भने योभन्दा पनि अझ कमजोर हुनुहुन्छ भनेको प्रचण्डले आफूलाई परिस्थिति अनुसार अपग्रेड गरेको भए अथवा माओवादीले आफूलाई त्यसरी परिस्थिति अनुकूल बनाएको भए त यो त अझ फैलिनु पर्ने थियो, यो त झन्झन सुक्दै गएको छ। र मान्छेहरूले के भन्छन् भने प्रचण्ड रहँदासम्म मात्रै माओवादी रहने हो र, यो यदि विचार थियो, यो यदि आन्दोलन थियो भने त व्यक्ति नरहँदा पनि रहनु पर्ने हो। तपाईँहरू फैलिएको देख्नुहुन्छ, अरूले खुम्चिएको देखिरहेछ, तथ्याङ्कले पनि खुम्चिएको भन्छ, त्यो भनेको त
निश्चितै हो, हामीले यो स्थितिको नै हाम्रो समीक्षा गर्छौँ। हामीले युद्धकालमा जुन सङ्गठन, जुन जनसम्बन्ध, जुन एजेन्डा गरेका परिवर्तित फरक थियो। प्रतिस्पर्धा हामी फेरि हिजोभन्दा मान्छेले बन्दुकले हो, हेरौँ त बन्दुकले बन्दुकले भन्थे मान्छेले, तर बुलेटले पनि हामीले पुष्टि गऱ्यौँ। हाम्रा आफ्नै पनि केही रहेका छन्, हाम्रो टुटफुट पटक पटकका, त्यसले पनि हाम्रो काम गरेको छ। किन भयो त भन्ने कुराको पनि हामीले समीक्षा गर्छौँ। फेरि हाम्रो नयाँ ढङ्गको एकता भएर पनि आएको छौँ, हामीले त्यही रहेछ किन देश हाम्रो एजेन्डाले चल्ने, तर फेरि माओवादी फेरि अनि कमजोर भन्ने कुराको पनि हामीले यही सम्मेलनमा हामीले जवाफ दिनुपर्छ। देश हाम्रो एजेन्डामा आउने, कसको एजेन्डा थियो त हिजो? गणतन्त्र कसैको थियो? कसैले कल्पना गर्थ्यो? सङ्घीयता कसैको थियो? देश टुक्रिन्छ भन्थे मान्छेले सङ्घीयता भन्दा। समावेशिता कसको थियो? असक्षम मान्छेहरूले अवसर लिने कुरा हो भन्थे नि त सङ्घीयता, समावेशिता भयो त त्यो। अनि तर आज त्यही कारणले हो नि, अनि त्यही एजेन्डा र माओवादी चाहिँ फेरि अलग हुनपर्ने जे भएको छ हो। हामी यसको पनि समीक्षा गर्दैछौँ। हामीले यो पनि गर्दैछौँ कि हामीले सबै सबल त होइन, हाम्रा पनि के के कमी कमजोरी रहे, हामीले कहाँनिर हामीले विचारमा उ गर्न सकेनौँ, हामीले कहाँनिर सङ्गठनमा ध्यान दिन सकेनौँ, कहाँनिर जनसम्बन्धमा सकेनौँ, अनि कहाँनिर हाम्रा कार्ययोजना बनाउँदाखेरि हामीले त्रुटि गऱ्यौँ कि कमजोरी गऱ्यौँ कि, र एकदम भरोसा गरेको जनताको पार्टी फेरि हामी किन फेरि त्यही स्तरमा रहन सकेनौँ त भन्ने कुराको पनि हामीले समीक्षा गर्दैछौँ।
त्यो चाहिँ अघि उहाँले भने जस्तो नेतृत्व यस्तो भइदियो, जता जता अनुकूल त्यता त्यता बग्ने, जता जता हावा त्यता त्यता बग्ने भयो।
होइन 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 त्यो होइन होइन
तपाईँहरू दोस्रो तह तेस्रो तहमा बसेकाहरूले पनि त्यसमा होका हो गर्नुभयो, ए होइन कमरेड यसो हो भनेर विचारको बहस गरिदिएको भए त यो स्थिति आउँदैन थियो होला।
होइन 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 त्यो होइन। हामी त के भने हामीले त्यत्रो बलिदान र प्राप्त गरेको उपलब्धि अझै संस्थागत भएको छैन नि त। त्यसको त्यो बच्छ कि बच्दिनको हेर्नुहोस् त, पोहोर साल यही बेला के थियो, हामी सडकमा थियौँ यति बेला। हामीले प्राप्त गरेको व्यवस्था, हामीले उसित र शहीदका रगतसित साटेको संविधान, हाम्रो राष्ट्रिय स्वाधीनता सबै कहाँ पुगेको थियो। त्यसो गर्दाखेरि त के हो भने त्यसको हामी पहिला त रक्षा गर्न लाग्यो, त्यसपछि फेरि त्यसलाई रक्षा गर्दै सुदृढ गर्दै विकास गर्न लाग्न पर्ने परिस्थितिमा पनि छौँ। त्यसैले हामी जितेर एकदम ढुक्कै भयौँ भन्ने पनि छैन। फेरि हामीले जति पाएका छौँ यही नै अन्तिम हो भन्ने पनि छैन, हामीलाई अघि पनि जानु छ। कैयौँ कुरा तपाईँ अघि जाँदा पछाडि समस्या त्यसै हल हुन्छन्। हामी अघि बढ्न सकेनौँ ठिक्क त्यही उभियौँ भने पनि अझ अझ थप समस्या पनि पैदा हुन्छ। त्यसैले हामीले यो सम्मेलन हामीले केवल उपलब्धिको पाटोबाट होइन कि हामीले के के गर्यौँ, के के समस्या रहे, के के सीमा रहे, के के कमजोरी रहे, हामी त्यसको पनि बडो निर्मम ढङ्गले आफैप्रति फर्केर हामीले समीक्षा गर्छौँ र फेरि हामी अगाडि जान्छौँ।
तर समीक्षा चाहिँ नेतृत्वकै कमजोरीका कारण पो यत्रो समस्या आयो कि भनेर चाहिँ नगर्ने हुनुभयो।
होइन, हाम्रो नीति पनि हुनसक्छ, नेतृत्वको पनि हुनसक्छ, विचारमा नि हामी यथास्थितिको विचारमा बसेर त्यो विचारको विकास गर्न नसकेर पनि भएको हुनसक्छ। एउटा समग्र उसको चाहिँ हामी बहसमा जान्छौँ।
यसमा त्यो धेरै चर्चामा त आउँदैन, तपाईँहरूको सँगसँगै अध्यक्ष सँगसँगै तपाईँहरूको पुस्ताको पनि परीक्षण भयो, अब छोड्नुपर्छ भन्ने खालको पनि मुनिका कुराहरू, किनभने तपाईँ बुलेटलाई विचार भन्नुभयो, आज ब्यालेटमा परिस्थिति अगाडि बढिरहेछ, के हुन्छ महाधिवेशनमा बुलेटलाई अगाडि बढाउने कि ब्यालेटलाई अगाडि?
अनि ठिक छ साथीहरूको मतलब मत, हामी जनवादी केन्द्रीयताका सच्चा अनुयायी हौँ। अब हाम्रो उसमा राष्ट्रिय सम्मेलनमा आउनेले अब यो मैले जेनेरेसन भन्ने मान्दिनँ। हेर्नु, राजनीतिमा जेनेरेसन हुन्न, मान्छेको जेनेरेसन हुन्छ, विचार राजनीतिको चाहिँ जेनेरेसन हुन्न। त्यो जेनेरेसन चाहिँ त त्यो हुन्छ कि जसले फेरि थप नयाँ आउन विचार आउन सक्यो भने हुन्छ। अहिले हामीले ल्याउन खोजे
मतलब भनेको तपाईँहरू अध्यक्षको जुन क्लोजमा रहनु भएको छ नि, अलिक नजिक भनेको जेनेरेसनको हिसाबमा, आन्दोलनको हिसाबमा, त्योभन्दा गतिलो चिज लिएर आउनुभयो भने छोड्नु।
हजुर होइन, कसैले ल्याए त अन्त छोडिहाल्छ नि। जस्तो हिजै प्रचण्ड कमरेड त्यसै कसैले टिका लगाएर दिएर आएको होइन नि। प्रचण्ड कमरेड त्यति बेलाको केन्द्रीय कमिटीमा पार्टीको सबभन्दा जुनियर मान्छे हुनुहुन्थ्यो। त्यति 34 वर्षमा त्यति बेला पार्टीको महासचिव हुनुभएको थियो। त्यो किन भन्दाखेरि उहाँले चाहिँ एउटा क्रान्तिकारी विचारमा को अवधारणा अगाडि ल्याउनु भयो। खालि टेक्निकल कुरा, सङ्गठनात्मक कुराको बहस र विवाद हुन्थ्यो। अनि उहाँले चाहिँ विचारको समस्याहरू, क्रान्तिकारी विचार को हाम्रो समस्या त्यहाँ हल खोजौँ भन्ने हो। अनि हामीले खोज्दै खोज्दा वर्ग सङ्घर्ष अनि त्यो जनयुद्ध सबैले भनिन्थ्यो, तर हाम्रो विशिष्टता कसरी जनयुद्ध हुन्छ?
तर आइडियोलोजीको मापन चाहिँ के हुन्छ फेरि? त्यहाँ पनि टाउको गरेर हुन्छ कि या
होइन होइन होइन, विचारकै बहस हुन्छ टाउको भन्ने त, त्यसलाई मान्ने नमान्नेको त्यो पनि बहस त हुनसक्छ, हुन्छ।
आइडियोलोजी मानक त हुन्छ नि त होइन, यो आइडियोलोजी
तर मेनली त के हुन्छ भने विचारको त पहिला त तर्क बहसै हुन्छ र त्यसमा अहिले भएको भन्दा थप नयाँ, त्यो पनि तथ्यपरक, वस्तुपरक, विज्ञान सम्मत। अहिलेको 21औँ शताब्दी त अझ प्रविधि पनि छ त्यससित जोडेर, त्यससित मेलखाने गरेर कसरी थप नयाँ ल्याउँछ भने ऊ नेता हुन्छ। होइन, हामी मार्क्सवाद, लेनिनवाद, माओवाद र हाम्रो नेपाली मौलिकतामा हामीले जनयुद्ध जनआन्दोलन हुँदै यहाँसम्म गरेको विकासलाई अब संरक्षण गरेर अगाडि जाने, अनि त्यसमा चाहिँ हामी के विकास गर्ने भन्यो भने एउटा ढङ्गले जाने कुरा हुन्छ। तर नै भने यहाँ 16 वर्षको आएर पनि कसैले ल्याउन्न। अहिले नै भयो, अलि 75 वर्षका मान्छेले पनि अझ हामीभन्दा बुढापाका मान्छेले पनि नयाँ विचार ल्याउन सक्नुहुन्छ। त्यो राजनीतिमा नेतृत्व गर्ने भनेको विचारले हो।
27।
अहिले भर्खर धेरै पार्टीका सम्मेलन चलेका छन्, यहाँ उमेरका बहस छन्, तपाईँहरू मिडियाले पनि त्यतै त्यतैतिर कति वर्षको भन्ने कुरालाई दिनुभएको छ। के नयाँ विचार ल्याउनु भयो त? अहिले नेपाली काङ्ग्रेसको सम्मेलन भयो, के विचार? साथीहरू त अलि 40का 45का आए, तर के नयाँ विचार लिएर आएन त? के नयाँ राजनीतिक कार्ययोजना छ त? नेपाली समाजलाई अगाडि बढाउने कुन कार्य ऊ छ त उहाँहरूको रणनीति कार्यनीति? मैले त केही पनि देखेको छैन।
होइन, विचारै नभए पनि व्यक्ति मात्रै भए पनि नयाँ आओस् भन्ने चाहना त पक्कै छ होला।
होइन होइन होइन, मान्छेलाई कहिलेकाहीँ त्यस्तो कुराको एउटा आवरणमा त्यसले प्रभाव पार्छ। मान्छेले एउटा रङ लगाएपछि अर्को गएर यही किनिन्न, अलि नयाँ खोजिन्छ। यो मान्छेको स्वभाव हो परिवर्तनको।
त राजनीति भनेको त के हो भन्दाखेरि त विचार, राजनीति र कार्य योजनाद्वारा अगाडि ल्याउने हो। बिपीहरू किन भयो त अगाडि,
बिच वर्षमा
होइन? किनकि उहाँहरूले राणा शासन, निरङ्कुश शासनका विरुद्ध प्रजातान्त्रिक भनेर त्यति बेलाको डेमोक्रेटिक व्यवस्थाको अवधारणा ल्याउन जो राणा शासनभन्दा प्रगतिशील थियो। हामी किन आयौँ भन्दा निरङ्कुश यो रात एकात्मक राजतन्त्रात्मक व्यवस्थाभन्दा जनताको जनगणतन्त्र, अब हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ, यो नयाँ भनेर पो हामी नयाँ भएको त अरूभन्दा, अरू विचारभन्दा, अरू पार्टीभन्दा। अहिले कसैले योभन्दा राम्रो ल्याउनु, अब यति बेला नेपाली समाजले खोजेको समाजवाद हो। समाजवाद भन्ने कुरो मात्रै होइन नि त, तपाईँले गर्ने कुरा हो, तपाईँले स्थापना गर्ने र कार्यान्वयन गर्ने कुरा हो। त्यसमा तपाईँले के विचार, के राजनीति, के योजना, के आर्थिक, के सामाजिक, के राजनीति, अब के के ल्याउनुहुन्छ, जनतालाई कसरी त्यो मतलब त्यससित जोड्नुहुन्छ र अघि लानुहुन्छ, त्यो ल्यायो भने त्यही नयाँ विचार हो, त्यही नयाँ नेतृत्व आउनुपर्छ।
त्यसको लागि पार्टीमा त्यस्तो दस्तावेज ल्याउनको लागि, कार्यक्रम ल्याउनलाई ओपन छ त,
छ ल्याए
जस्तो पुरा दस्तावेज
कसले ल्याउन सक्छ?
जसले पनि सक्छ, जसले पनि सक्छ, अध्यक्षद्वारा प्रस्तुत हुन्छ।
ल्याउन सक्छन्।
त्यसपछि के भने त्यो होइन यो हो भनेर मतलब समग्र दस्तावेजका रूपमा फरक ल्याउन पनि पाइन्छ। आफ्नो आफ्नो नयाँ आधार, मेरो त्योभन्दा नयाँ यो हो भनेर पनि ल्याउन पाइयो, अथवा त्यहाँ प्रस्तुत भएकोमा त्यो होइन यो हो भनेर अब समग्र विकल्प पनि कसैले ल्याउन सक्छ।
पुरै निषेध गरे भनेको त्यसको विकल्पमा भनौँ न।
समग्र त्यहाँभित्र फेरि आंशिक ढङ्गले विषय विषय गरेर फेरि इस्यु इस्युका आधारमा नयाँ ल्याउन पनि सक्छ। त्यो त सबैलाई स्वतन्त्र छ, तब न सम्मेलन हो, नयाँ त सर्कुलर पठाए पुगिहाल्थ्यो, दस्तावेज पठाइदियो।
हो। तर यस्तो छ नि त, अब तपाईँहरूले अब तपाईँले भन्न त त्यो भन्नुभयो होइन, तर माओवादीलाई हेर्दाखेरि प्रचण्ड रहन्जेल माओवादी या त माओवादी रहन्जेल प्रचण्ड हुन्छ, त्यो बाहेक अध्यक्ष भन्ने जुन पद छ त्यसमा चाहिँ अरूले सोच्न पनि सक्दैनन् भन्ने हिसाबले नै तपाईँहरू व्याख्या विश्लेषण गर्नुहुन्छ नि त।
अनि यो मलाई लाग्छ हाम्रो समाज व्यक्तिगत सम्पत्तिमा आधारित छ, उत्पादनका साधनमाथि व्यक्तिको स्वामित्व छ, अनि मान्छे अलि बढी व्यक्ति केन्द्रित भएर हेर्ने र अनि व्यक्ति केन्द्रित भएरै आफ्नो धारणा बनाउने हुन्छ। हामीले भनेको के हो भन्दाखेरि हामी त एउटा सिङ्गो पार्टी छ होइन, विभिन्न तहका हायरार्कीबाट गएर समग्रमा नेकपा माओवादी छ। नेकपा माओवादीको केन्द्रीकृत अभिव्यक्तिका रूपमा मतलब हाम्रो के उ छ, केन्द्रीय समिति छ। केन्द्रीय समिति भनेको नेताहरूको कमिटी हो, त्यो नेताहरूमध्येको पनि नेता अध्यक्ष कमरेड हो। त्यसो गर्दाखेरि यो कुरा हुन्न कि यो मान्छेको भिड होइन माओवादी। भिड मान्छेको भएको त कोही मान्छे भौतिक रूपमा नहुँदा बित्तिकै सक्यो, तर माओवादी पार्टी, माओवादी आन्दोलन, माओवादी सङ्गठन विचारले बाँधेको, राजनीतिले बाँधेको, एउटा कार्यदिशामा हिँडेको, यो कहीँ गएर अन्त हुन्न। यसले एउटा कुरामा कति बेला हुन्छ भने यसले परिस्थिति बदलिने, समाज बदलिने, अर्थसामाजिक स्थिति बदलिने, विश्व परिस्थिति बदलिने, आफूलाई बदल्न सकेन भने सकिन्छ। त्यो परिवर्तित र विकसित परिस्थितिमा आफूलाई अपडेट गरेर अनि आफूले नै त्यसको अझ लिड गर्दै त्यो जति परिवर्तन भएको छ त्यसबाट राजनीतिक पार्टी भनेको थोरै अगुवा हुनुपर्छ।
जस्तो अब
पछि पछि हिँड्नेले पनि नेतृत्व गर्न सक्दिनँ, एकदम अगाडि जानेले पनि नेतृत्व गर्न सक्दिनँ, तर समग्र परिस्थितिको राम्रो आकलन गरेर त्यसलाई आफूतिर डोहोऱ्याउन सक्ने राजनीतिक पार्टी वा विचार वा नेतृत्व मात्रै जीवन्त ढङ्गले अगाडि जान सक्छ। त्यसको निम्ति चाहिँ माओवादी चाहिँ एउटा व्यक्तिका रूपमा चाहिँ छैन, यो एउटा आन्दोलनको रूपमा छ। अहिले लाखौँ आफ्ना पार्टी सदस्यको सञ्जाल र उत्तराधिकारीको लामबद्धितामा छ र यो मान्छेलाई कसैलाई लाग्ला सके हुन्थ्यो भन्ने पनि होला, सकिन्छ कि भन्ने पनि हुन्छ होला, तर सकिन्न। कति बेलासम्म सकिन्न भने हाम्रो समाजमा विभेद हुँदासम्म,
उत्तराधिकारीको कुरा निकाल्नु होइन, उत्तराधिकारीको कुरा निकाल्नुभयो दिदी।
हाम्रो समाजमा अन्तर्विरोधहरू कायम भइराख्दासम्म पार्टी जरुरी हुन्छ र त्यो पार्टीको जरुरी हुँदासम्म चाहिँ माओवादी आन्दोलन सकिन्न।
ठिक छ। अब अध्यक्षमा तपाईँहरूले प्रचण्ड नै भनिसकेपछि अब बहुपदीय व्यवस्थामा भएको माओवादीमा सिनियर मोस्ट मध्ये एकजना हुनुहुन्छ। आफ्नो अब मेरो ठाउँ चाहिँ यो भनेर त तपाईँले पनि सोच्नु भएको छ होला अध्यक्षमा।
अलि हामी सबभन्दा बढी चाहिँ हामी सामूहिक नेतृत्वको केन्द्रीय उसमा मान्छौँ।
त्यही भएर व्यक्तिले आफैलाई अझ हामी जुन आन्दोलनबाट आयो नि, जुन धरातलबाट, अहिले त पद पनि खोज्ने, ल म उठ्छु भनेर भोटिङ पनि गर्ने हामी चरणमा पुग्यौँ। हिजो चाहिँ पार्टीले बस भने नाइ बस्नु बस्नु भन्दा नि भो भो भनेर बल्ल हामी कमिटीमा बस्ने एउटा संस्कारबाट विकास भएर आएको हो। त्यसैले निश्चितै रूपमा अहिले म जुन तहमा छु अझै म सक्रिय राजनीति गर्न सक्छु। अनि त्यो ढङ्गले चाहिँ अब हामी बहुपदमा जाने कुराको पनि हामीले निर्दिष्ट गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ विधान त। म चाहिँ अझै सक्रिय ढङ्गले क्रियाशील हुने सक्ने भयो भने मलाई कार्यकारी भूमिका भएको होस् मेरो भन्ने चाहन्छु।
तपाईँको 27 अलिकति फ्याट्ट भन्दा चाहिँ नमिल्ने, 27-28 वर्ष अगाडि पनि कुनै पार्टीको एउटा यसको फर्मको कुनै अध्यक्ष हुनुहुन्थ्यो।
महासचिव
अब जहाँ बस भन्नुहुन्छ त्यहीँ बसिराख्ने, बोल्न नसक्ने कुरा चाहिँ तपाईँकोमा अलिक
होइन, उहाँले अहिले अर्कै हिसाबले भन्नुभयो, काम गर्ने तर म नेतृत्व लिन्छु भनेर अघि नबढ्ने भन्नुभयो।
होइन, मलाई कार्यकारी ठाउँ होस् भन्ने म चाहन्छु। अब त्यहाँ सम्मेलन हल प्रतिनिधि सबै हेरौँ नि त चुनाव अब निर्वाचनसम्म त जाने प्रक्रिया हाम्रो सुरु भएको छ।
त्यो कार्यकारी भनेको त हजुरले
हाम्रोमा अलिक बढी के हो भने त सबै पद महत्त्वपूर्ण हुन् र बहुपद हुन्छ। अलिक बढी कार्यकारी अब पद भनेको अध्यक्ष महासचिव हुन्छन्। म अध्यक्ष प्रचण्डले को ठाउँमा मैले दावा गर्दिनँ, त्योभन्दा अन्त चाहिँ मैले सक्छु,
भनेको दिदी हजुरको महासचिव नै हो त्यसो भए त होइन, उहाँले अलिकति बुझ्ने छ।
त्यही बुझ्नुहोस्।
समावेशी पनि हुने भयो अध्यक्ष।
म फेरि एउटा तपाईँहरूलाई भन्छु, समावेशिताको एजेन्डा लिएर हामी आन्दोलनमा आयौँ, तर म आफै मैले समावेशिताको कुनै अवसर मैले प्रयोग गरेर आएन।
समावेशिताको आधारमा लिडरसिपमा जाने कुरा त राम्रो मैले एजेन्डा
अनि
सिद्ध्या मलाई
तर पनि के हो भन्दाखेरि तपाईँले एकदमै अवसर र अधिकारबाट वञ्चित भएकालाई तपाईँले पहिला अवसर दिने, अवसर दिएर क्षमताको विकास गर्न सकिन्छ, दिनुपर्छ।
एउटा क्वेसन
फेरि तपाईँले
दिदी हजुरले अहिले त्यो अस्ति केन्द्रीय कमिटी हो कि के बैठकबाट समावेशी चाहिँ माथि पदाधिकारीसम्मै समावेशी सहभागिता हुन्छ हाम्रो पार्टीमा भन्नुभएको थियो होइन?
हजुर
त्यो हुँदा त पदाधिकारीमा पनि अब महिलाहरू थुप्रो आउँछन् होला नि त होइन दिदी?
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, हामी कहाँ थुप्रै सक्षम महिलाहरू हुनुहुन्छ। त्यो जति ठुलो यदि ठुलो ऊ बनाइयो भने त अरू अरू पनि आउनुहुन्छ नि।
तर त्यो पदाधिकारी कति हुने भन्ने टुङ्गै छैन, त्यो भएर महिला कति आउँछन् भन्ने त अचम्म।
अहिले छैन हामी टुङ्गा अहिले अब जस्तो प्रदेश हाम्रो 9 सदस्य भयो पदाधिकारी भनेपछि अलि केन्द्र त्योभन्दा अलिक बढी नै होला कि, निर्णय चाहिँ भएको छैन। यही उसमा सम्मेलनले पहिला विधानमा संशोधन प्रस्ताव पास गर्छौँ, त्यसपछि हामी सङ्गठन बनाउनेछौँ।
बढाउने चाहिँ।
त्यो चाहिँ तपाईँहरूको काङ्ग्रेस एमालेमा जस्तो देखियो नि, केन्द्रीय समितिमा चाहिँ मरेर बल्ल बल्ल बाध्यकारी भएर 33% पुर्याए जस्तो तपाईँहरूकोमा 35% भन्नुभएको छ कि त्यहाँ चाहिँ 35 पुर्याउने, पदाधिकारीमा चाहिँ एकजना यसो शिला खोज्ने देखाउनलाई राख्ने।
35 होइन होला, हामी हामी अलि अलि हामी बनाउँछौँ, अलि बनाउँछौँ।
माओवादीको पनि छ।
किनभने तपाईँले एउटा चिज जे मान्नुहोस्, तपाईँले माओवादीले महिलाको उठायो, त्यसपछि बल्ल आयो। 5% समावेशी थिएन हाम्रोमा संविधानमा लेखेको, आन्तरिक संविधानमा हो नि 33% आएको। माओवादीको 50+ थप भन्ने थियो, संसदवादी पार्टीहरूसित सम्झौता गरेर 33मा गएको। यो कसैले सङ्कल्प प्रस्ताव राखेर आएको हो र? 2500 त शहीद भएको छैन, 25 शहीद जनयुद्धमा शहीद हुने मध्ये 25% चाहिँ महिला शहीद छन् प्रत्यक्ष आफै, त्यो त अरू भए पनि महिलालाई आफै शहीद हुने छन्। जनमुक्ति सेनामा जाने 40% महिला थिए, तपाईँहरूले देख्ने गरेर त्यो भूमिकाले अनि महिलाको प्रतिनिधित्व र नेतृत्व हुन्छ भन्ने कुरा उठेको हो। त्यस अर्थमा चाहिँ अधिकार दिने मामलामा चाहिँ माओवादी चाहिँ अगुवा हो।